नमस्ते। अहिलेको जुन जल्दो बल्दो विषय जुन अहिले सरकारले निर्णय गरेको छ, खोलाको जुन यो मापदण्डको भाग, प्रायः जस्तो हामीहरू सबैजना अलिकति के अरे दोधारमा किन छौँ भन्दाखेरि 20 जुन मिटरको कुराहरू उठिरहेको छ होइन। त्यो 20 मिटर भनेको त लगभग लगभग तपाईँको 66, that means तपाईँको 66 फिट जति तपाईँको दुईपट्टिबाट तपाईँको दुई साइड भनेको उता नै छोड्नु पर्ने, यता पनि छोड्नु पर्ने। त्यो हिसाबले हेर्ने हो भने त काठमाडौँ उपत्यकाभित्रको प्रायः जस्तो तपाईँको खोलाहरू त्यो बढी छन्। नेपालमै तपाईँको 6000 जति खोला नालाहरू छन् भनेपछि त काठमाडौँ उपत्यका पनि त्यही रेसियोमा छ होइन। काठमाडौँ उपत्यकाको चारैतिर त्यो खोला नाला घुम्ने अवस्थामा त यदि चारै दुई भागबाट छोड्ने हो भने तपाईँको त लगभग प्रायः जस्तो घर संरचना प्रायः पहिला बनिसकेको छ होइन। अब बनेको संरचनालाई फेरि भत्काउने अवस्था गर्न खोजेको हो कि अथवा के हो, मैले यो अलि बुझिनँ होइन। यदि त्यसो हो भने तपाईँको त बनेको संरचना भनेको त सरकारको नियम बमोजिमै, क्राइटेरियामा बमोजिमै त्यो बनेका छन् नि त होइन। त्यस्तो संरचना भत्काउनु भनेको त भोलि गएर भत्काउनु पर्ने अवस्था भनेको त एउटा नाजुक अवस्था हो। त्यो भनेको त जनतालाई एक किसिमले भन्नुपर्दाखेरि त मारमा अथवा मार पर्नु भनेको जस्तै हो होइन। अब होइन, कति कुरा के हुन्छ भन्दाखेरि खोलामाथि नै मिचेर अथवा खोला मिचेरै बनाएको अवस्था छ भने त ठिक छ, त्यो बमोजिममा सरकारले भत्काउनु त्यो राम्रो कुरा हो, त्यसमा आपत्ति भएन होइन। अब एउटा कुरा के भन्छ भन्दाखेरि सरकार भनेको त एक किसिमले भन्नुपर्दाखेरि त हाम्रो अभिभावक हो नि त होइन। जसरी हामी हाम्रो बुवा आमा अभिभावक हुनुहुन्छ, त्यस्तै सरकार पनि त हाम्रो एउटा अभिभावक हो। किनभने देश जनताको लागि केही गर्छु भनेपछि त उहाँहरूले जनताको कसरी हित हुन्छ त्यो हिसाबले सोच्नुपर्ने अवस्था हो नि त। किन भन्दाखेरि भनौँ न तपाईँको यो जति पनि संरचना बन्दैछ कसको लागि भन्दाखेरि त हाम्रो लागि हो नि त, त्यही जनताको लागि हो नि त होइन। अब जनताको लागि गर्न खोज्ने अनि जनतालाई त्राही त्राही पारेर तपाईँको सबै कुरा भत्काउन खोज्ने होइन, जनताले नचाहँदा नचाहँदै तपाईँहरू यसरी विपरीत जान खोज्नुहुन्छ भने त्यो त एउटा सरकारले जुन गरेको निर्णय भनेको त्यो त राम्रो भएन होइन। जनताले के खोजिरहेको छ होइन, जनताको आवाज त बुझ्नु पऱ्यो नि त। आवाज एकपट्टि, सरकारको निर्णय एकपट्टि हुँदाखेरि त त्यो अवस्थामा त त्यहाँ त एक किसिमले भन्दा द्वन्द्व उत्पन्न हुने अवस्था, भोलि गएर नाराबाजी, फेरि तपाईँको जुलुस होइन, अनि सरकारले फेरि गोली चलाउनु पर्ने अवस्था, यस्ता कुराहरू त उठ्न सक्ने बढी चान्स देखिन्छ। किन भन्दाखेरि यो एउटाको मात्रै समस्या देखिँदैन, यो त आम जनताको प्रायःको समस्या यो बढी देखिरहेको अवस्था छ। अब विदेशको हकमा तपाईँ भन्नुहुन्छ भने के अरे समुद्रमाथि होइन, अब समुद्रमाथि समुद्रलाई पुरेर तपाईँको गगनचुम्बी भवनहरू बनिरहेको छ होइन। नेपालको हकमा भनेको त एक खोलालाई म्यानेजमेन्ट कसरी गर्न पनि त्यही नसकेको अवस्था, अझ भत्काउने मात्रै कुराहरूको बढी उठिरहेको छ। त्यही खोलालाई ल ठिक छ, त्यो भएको कुराहरूलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, के हिसाबले गर्न सकिन्छ, अथवा खोलालाई कतैबाट लगेर गर्न सकिन्छ कि होइन, जनतालाई अप्ठ्यारो नपर्ने हिसाबले जान सकियो र जनताको भावनालाई त्यहाँ मिलाएर काम गर्न सकियो भने पो त्यसले राम्रो उचित निर्णय दिन सकिन्छ। अब जनताको लागि काम गर्न खोजेको भनिन्छ, जनतालाई जसरी मार्न पार्न खोजिन्छ, यसरी त काम हुँदैन होइन। अब यदि तपाईँको भोलि होइन यो नियमहरूलाई लागू गर्न खोजिन्छ भने त्यो त सरासर तपाईँको जनता त उही के अरे बाटोमा उत्रिने काम मात्रै हुन्छ। भनेपछि यसले तपाईँको कसैलाई पनि राम्रो भएको मैले देख्दिनँ। हो, यो कुराहरू कहाँनिर लागु हुन्छ, लागु हुनसक्छ भन्दा ठुल्ठुलो नदीहरू जस्तै तपाईँको कोशी भयो होइन, तपाईँको नारायणी भयो, यस्ता ठुल्ठुला खोलाहरूमा चाहिँ त्यो 20 मिटर भनेको ठिक हो। किन भन्दाखेरि त्यो ठुल्ठुलो खोलाहरूमा चाहिन्छ पनि मापदण्ड। नेपालको जुन उपत्यकाभित्र, जुन काठमाडौँभित्र त तपाईँको त्यत्रो ठुल्ठुलो नदी छैन हो। अब बागमतीको हकमा अलिकति त्यहाँ हेर्दाखेरि चाहिँ, तर अब बागमतीको हकमा पनि कति ठाउँमा त प्रायः जसो मन्दिरहरू छ, पशुपति मन्दिर पनि त्यो बागमती किनार पर्छ। हो, यस्ता कुराहरूलाई नि ख्याल गर्नुपर्ने अवस्था देखिन्छ भने चाहिँ हरेक कुरालाई ख्याल गरेर कति कुरा निर्णय गर्दाखेरि उचित हुन्थ्यो भने यो निर्णय विपरीत कति कुराहरू जनताको भावना विपरीत जाँदाखेरि चाहिँ यहाँ समस्यै समस्या बढी देखिने हुँदाखेरि यसलाई एकदम उचित तरिकाले निर्णय गरिदिनु हुन अनुरोध गर्दछौँ हामी। धन्यवाद।